हाम्रो जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले अहिले हाम्रो एउटा टिटी टुर्नामेन्ट अर्गनाइज गरेको छौँ, जसलाई हामी कालिम्पोङ ओपन 2019 भनेर नाम दिएको छौँ। अनि यसमा प्रायः हाम्रो टिमहरू चाहिँ बाहिरबाट पनि आएको छ, नेपालबाट आएको छ, सिक्किमबाट आएको छ, अनि यहाँ वरिपरि रहेको हाम्रो स्कुल्सहरू छ र यहाँ सबै नानीहरूले पार्टिसिपेट गरिरहेको छ। अनि यो हाम्रो टुर्नामेन्ट चाहिँ आजदेखि सुरु भएर 22, 23 अनि 24मा फाइनल हुनेछ। अनि यो किन हामीले गरेको भन्दा चाहिँ अहिलेसम्म यो टिटी भन्ने कुरो चाहिँ है अरू गेम्सहरू प्रायः प्रायः भइरहेको छ, ब्याडमिन्टन भइरहेको छ, भलिबल भइरहेको छ, फुटबल भइरहेको छ, तर यो टेबल टेनिसमा त्यति इन्ट्रेस्ट पनि नदेखाएको, साथसाथै स्कुल्सहरूतिर अनि क्लबतिर पनि प्रायः प्रायः यो नभएको हामी देख्यौँ। र यसो हुँदा चाहिँ हामीले यो एउटा एसोसिएसन हामीले बनायौँ, जसलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनमा भन्छौँ र यसको रेजिस्टर भइसकेको छ। अनि यो रेजिस्टर्ड एसोसिएसन हो र यो रेजिस्टर्ड एसोसिएसन भएपछि बादमा चाहिँ यो चाहिँ हाम्रो फर्स्ट हो, फर्स्ट एभर टुर्नामेन्ट हामीले यहाँनिर गर्न लागिरहेको छौँ। अन्त जसले चाहिँ नानीहरूलाई चाहिँ एउटा टाढा नजिकबाट बोलाएर चाहिँ एउटा भाइ बन्धुत्वको एउटा यो पनि हामी गाँस्ने एउटा हिलो गरेको छौँ। साथसाथै यहाँको नानीहरूले चाहिँ यो टिटीलाई चाहिँ सिकेर, राम्रोसँग हेरेर, खेलेर, साथै अरू दाजुहरू अरू बाहिरबाट आएकोबाट पनि उनीहरूले धेरै कुरो सिकोस् भन्ने चाहिँ हामीले चाहिँ यो धारणा लिएर चाहिँ यहाँनिर टिटी अर्गनाइज गरेको।